विदेशबाट फर्किएर च्याउखेतीमा रमाउँदै अजित भुजेल। 3 वर्ष वैदेशिक रोजगारबाट स्वदेश फर्कनुभएका बराह क्षेत्र नगरपालिका 9 का अजित भुजेल अहिले बारीमा च्याउ खेती गरेर वार्षिक 18 लाख रुपैयाँभन्दा बढी बचत गरिरहनु भएको छ। दुबईको त्यो तातो घाम पसिना र परदेशको पीडाले थिचिएका उहाँ अहिले च्याउको टनेलभित्र हरियाली सपना देखिरहनु भएको छ। अजितले दुबईमा काम गर्दा महिनाको 35-40 हजार कमाउनुहुन्थ्यो, तर त्यो पैसाले खासै जीवन चलाउन सजिलो भने थिएन। आफूलाई खाना खर्च अनि घर खर्च पठाउनै सकिन्नथ्यो। बचत त के गर्नु र कहिलेकाहीँ त ऋणै लाग्थ्यो। उहाँ भन्नुहुन्छ, गाउँ आएपछि हातमा धेरै पैसा थिएन, तर मनभित्र एउटा आँट र अनुभव भन्ने थियो। अब विदेश होइन, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचले च्याउ खेती सुरु गरेँ। उहाँले भन्नुभयो, सुरुका दिनमा दुःख र चुनौती भए पनि अहिले व्यवसायले फन्को मार्यो। विक्रम सम्वत 2070मा दुईवटा टनेलमा 2,27,000को लगानीमा सुरु गरेको थिएँ। सुरुमा च्याउ बिक्री गर्न बजारको समस्या निकै थियो। उत्पादन हुन्थ्यो तर बिक्रीका लागि बजारको समस्या, प्रविधिको अभाव, सिप नहुनु र रोगको समस्या आयो। तर तालिम र अनुभवले समस्या पार गरे। बिस्तारै बिक्रीका लागि बजारको समस्या पनि हट्यो। अहिले सबै राम्रो छ। अहिले उहाँले 12 टनेलमा च्याउ खेती गर्दै आउनु भएको छ। ती टनेलबाट अफ सिजनमा दिनहुँ करिब 300 केजी बढी च्याउ उत्पादन हुने गरेको छ भने सिजनमा 600 केजीसम्म च्याउ उत्पादन हुने गरेको उहाँ बताउनुहुन्छ। पुसदेखि फागुनसम्म च्याउ राम्रो उत्पादन हुने सिजन हो। उहाँ भन्नुहुन्छ, त्यो समय राम्रो उत्पादन भए पनि बजारमा मूल्य भने कम हुन्छ। जुन समय प्रति केजी 60देखि 80मा बिक्री गर्नुपर्छ। अहिले भने मैले प्रति केजी 160देखि 170सम्म बिक्री गरिरहेको छु। अहिले त्यही च्याउ खेतीले दिएको राम्रो आम्दानीबाट घर खर्च धानेर वर्षमा 18 लाखभन्दा बढी मजाले बचत हुने गरेको छ। अहिले वर्षमा 22देखि 24 लाखसम्मको च्याउ बिक्री हुन्छ। सबै खर्च कटाएर 18 लाख बचत गर्ने गरेको उहाँले बताउनुभयो। अहिले उत्पादन गरेर च्याउ बिक्रीका लागि बजारको समस्या छैन। सुरुमा बजार अभाव भए पनि अब त्यो समस्या छैन। व्यापारी आफै फार्ममा च्याउ खोज्दै आउनुहुन्छ भने केही व्यापारीले हामीलाई दिने च्याउ बाँकी छ कि छैन भनेर फोन गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, व्यापारी फार्ममै च्याउ खरिद गर्न आउँदा हामीले 20देखि 30 कम मूल्यमा दिने गरेका छौँ। आफैले बजार पुर्याउन सके हामीलाई नाफा हुन्छ। धेरै जसो धरान, इटहरी, चक्रघट्टी, कालाबन्जर लगायतका स्थानीय बजारमा भने म आफैले पुर्याउने गरेको छु भने विराटनगर, राजविराज लगायत ठाउँबाट व्यापारी आफै लिन आउने गरेका छन्। अहिले उहाँले टनेलमा 2 जना युवालाई रोजगारी दिनुभएको छ भने बाँकी परिवारलाई पनि यही च्याउ खेतीमा रोजगारी मिलेको उहाँ सुनाउनुहुन्छ। देशमा केही छैन भन्ने कुरा त अब पुरानो भयो। काम गर्ने मान्छे अनि इच्छा शक्ति भयो भने आफ्नै देशमा मनज्ञ पैसा कमाउन सकिने उहाँको भनाइ छ। परदेशको कमाई परदेशमै सकिन्छ, तर केही व्यापार गर्दा सिकेर गरियो भने आम्दानी मनज्ञ हुन्छ। उहाँले भन्नुभयो, च्याउ खेतीका लागि विशेष खालको स्याहारको आवश्यकता पर्छ भने सधैँ एकनासको व्यापार हुँदैन। तर च्याउ खेती कम जग्गा र थोरै लगानीमा पनि राम्रै आम्दानी गर्न सकिने उहाँको अनुभव छ। च्याउ खेतीका लागि विशेष गरी पराल र चुन आवश्यक पर्छ। त्यसबाहेक बाँस र खरले छाएको टहरासँगै प्लास्टिक र झुल पनि चाहिन्छ। च्याउ खेतीमा 4-5 दिन मजाले खटेर काम गरियो भने एक महिनासम्म ढुक्क हुन्छ। उहाँले अहिले कन्या जातको च्याउ खेती गरिरहनु भएको छ। यसमा विषादीको प्रयोग नगरी उत्पादन गरिने भएकाले स्वास्थ्यका लागि पनि राम्रो मानिन्छ अनि बजारमा यसको माग पनि बढ्दो रहेको भुजेलले बताउनुभयो।
नमस्कार, मेरो नाम अजित भुजेल, च्याउ व्यवसायी र किसान पनि। मैले चाहिँ 2070 सालदेखि तपाईँको च्याउ खेती सुरुवात गरेको होइन। आज गर्दा गर्दै 10-12 वर्ष भइसक्यो। पहिले च्याउ व्यवसाय गर्नुभन्दा अगाडि म वैदेशिक रोजगारमा दुबई मुलुक गएको थिएँ। त्यसपछि आएपछि अब मेरो आफन्तमा गर्नुहुन्थ्यो च्याउ खेती र त्यही देखेर म पनि च्याउ व्यवसायतिर लागेँ। लागेको लगभग लगभग 10-12 वर्षसम्म एकदम च्याउ खेतीप्रति सन्तुष्ट छु। र कोही नयाँ यदि च्याउ खेती गर्न चाहनुहुन्छ, कसरी गर्ने के गर्ने छ भने आएर यहाँ बुझेर परामर्श लिएर च्याउ खेती गर्न सक्नुहुन्छ। हाल दुईटाबाट सुरुवात गरेको, दुईवटा टनेलबाट। अहिले मसँग 12-15वटा टनेलमा म च्याउ व्यवसाय गरिरहेको छु। र यहाँ उत्पादन भएका च्याउहरू चाहिँ तपाईँको इटहरी, धरान, फतेपुरतिर मैले बिक्री गर्दै आएको छु। बजारको लागि समस्या छैन, तर गर्नुभन्दा अगाडि बुझेर गर्दा चाहिँ होइन समस्या नपर्ला। र अहिले मेरो दैनिक उत्पादन भनेको 60 देखि 70 किलो, अब कहिले 30 किलो पनि फल्छ, कहिले 300 किलो फल्छ, कहिले 400 किलो फल्छ। तर एक मन्थली हेर्ने हो भने 2500 देखि 3000 केजी उत्पादन होइन यो मेरो फर्मबाट भइरहेको छ। र बजार अहिलेको अवस्थामा हामीले 150-60मा होलसेल दिइरहेको छौँ। र ठाउँ अनुसार फेरि होइन, एउटा धरानको रेट अलग हुन्छ, फेरि गाउँको अलग हुन्छ। अब त्यो दैनिक रेट भनेको चेन्ज हुने कुरा हो। मैले 2000 किलो 3000 किलो चाहिँ मन्थली मजाले उत्पादन गर्न सकिन्छ होइन। यसरी झुन्ड्याएको च्याउ जब जस्तै अघि देखिहाल्नुभयो त्यो पोका बनाएपछि यो चाहिँ तपाईँको गर्मीमा चाहिँ तपाईँको 15 देखि 20 दिनमा तपाईँको चिर्ने बेला हुन्छ। यदि राम्रो बल छ भने त्यो चाहिँ फेरि 15 देखि 16 दिनमा पनि बिरुवा गर्मीमा चाहिँ। अब फेरि जाडोको केसमा चाहिँ अलग्गै हुन्छ। जाडोमा चाहिँ तपाईँको 1 महिनासम्म लाग्छ यही पोकामा बिरुवा आउनलाई। अब यो भर्खर बिरुवा आउँदै गरेको अवस्था हो होइन। अबको 6-7 दिनमा तपाईँको यहाँ मजाले फलेको देख्न सकिन्छ।